अब सहकारी पीडितको मागलाई बिहानदेखि बेलुकासम्म हामीले फुकेको फुकै गरौँ, लाइभ गरेको गरै गरौँ र सहकारी पीडितलाई जबसम्म राज्यले, अहिलेको सरकारले, जेनजीहरूको सरकारले जबसम्म बचत फिर्ता गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामी एउटा अभियानमा लाग्यौँ। हाम्रो देश आज कुन अवस्थामा पुग्यो? आज हेर्नुहोस् त सहकारी पीडितहरूको पीडा, आँसु आउँछ।
ऋषि सर, मेरो आग्रह के भन्नुहोस् भने यहाँभन्दा अगाडिका सरकारले हामी गर्छौँ, कारवाही गर्छौँ मात्रै भने गरेनन्। अब आज तपाईँ यो पत्रकारसम्म भनिदिनुहोस् कि नगर्ने भए तपाईँहरूले गर्दिनँ भन्नुहोस् कि किन ढाँट्नु? यो सत्य बोल्नुहोस्, नसक्ने कुरा गर्दिनँ भन्नुहोस्। उनीहरूले गर्दैन भने हामी गर्छौँ, हामी गर्न तयार छौँ। 3000लाई पनि हामी कारवाही गर्न सक्छौँ। म एक्लै काफी सक्छु ल।
म सर्वप्रथम कुशल केसीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अभियान अब सफल हुन्छ, ढुक्क हुनुहोस्। मञ्चमा आसीन सहकारी पीडितहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उपस्थित सहकारी पीडितहरू, अब तपाईँले न्याय नपायो देशमा कसले न्याय पाउने? तपाईँहरूले पहिला न्याय पाउनुपर्छ, किनभने हाम्रो देशमा अहिले जेनजीहरूको समर्थन बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ। किनभने अब यो आन्दोलन तपाईँहरूले जबसम्म बचत पाउनुहुन्न, जबसम्म तपाईँले सरकारीमा राखेको पैसा पाउनु, तबसम्म आन्दोलन जारी रहन्छ।
हामी वीरगञ्जको एक्का भइसक्यौँ।
त्यसैले अब आजको दिनमा हाम्रो देशमा सहकारी पीडितलाई न्याय दिनको लागि म सम्पूर्ण सञ्चार जगतलाई आह्वान गर्न चाहन्छु। अब सञ्चार जगत सडकमा आउनेछ। जसरी केपी शर्मा ओलीको नेतृत्व सरकारले सोसल मिडिया बन्द गर्ने बित्तिकै तपाईँहरू सडकमा आउनु भएको थियो र नेपालमा जेनजीहरूले जितेको थियो। अब सहकारी पीडितलाई न्याय दिन तपाईँहरू सडकमा आउनुहोस् ल। अब सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु म, अब सहकारी पीडितको मागलाई बिहानदेखि बेलुकासम्म हामीले फुकेको फुकै गरौँ, लाइभ गरेको गरै गरौँ र सहकारी पीडितलाई जबसम्म राज्यले, अहिलेको सरकारले, जेनजीहरूको सरकारले जबसम्म बचत फिर्ता गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामी एउटा अभियानमा लाग्यौँ। हाम्रो देश आज कुन अवस्थामा पुग्यो? आज हेर्नुहोस् त सहकारी पीडितहरूको पीडा, आँसु आउँछ। तपाईँहरूको अनुहार हेर्दाखेरि कति पीडा छ, तपाईँहरूको अनुहार हेर्दाखेरि कति पीडा छ। उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, कहाँ बस्ने, यस्तो पीडा छ। यो राज्यले किन सुन्दैन? म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री, अब तपाईँले हाम्रा देशका ठगहरूलाई समातेर ल्याउनुहोस्, जेलमा कोस्नुहोस् र पैसा फिर्ता गराउनुहोस्।